चर्चित लोकदोहोरी गायिका रेनूका भट्टराईलाई कसले गर्यो त यस्तो गलत म्यासेज? इज्जतमाथि दाग लाग्ने म्यासेज नै गरेपछि आफ्नो नामबाट नै त अरू कसैको फेकबाट नाम लिँदै यसरी गलत सुन्न र पढ्न नसकिने म्यासेज लेखेपछि दर्शकहरूको सपोर्ट माग्दै गायिका रेनूका भट्टराईले फेसबुकमा लेखिन भाबुक स्टाटस। कुन स्टाटस रहेछ जसले दर्शकहरू समेत पढ्न नसक्ने? आउनुहोस् यो म्यासेज पढेर सुनाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका देश विदेशमा भइरहेका हरेक गतिविधि जानकारीहरू। भगवान रूपी दर्शक मेरो आमा बुवा अनि आफन्तजनमा नमस्कार। म हजुरहरूको साथ सपोर्ट अनि हौसलाले गर्दा भर्खरै साङ्गीतिक क्षेत्रमा बायाँ सर्दै गरेकी गायिका रेनूका भट्टराई। यति बेला म आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि बेलायतमा छु। मैले आफ्नो कर्मलाई इमान्दारीका साथ निभाइरहँदा सायद बेलायतमा पनि तपाई भगवान रूपी दर्शक श्रोताहरूले दिएको माया साथ सपोर्ट देख्दा जलेर होला सक्कली आइडीबाट कुनै खोट लगाउने ठाउँ नपाएपछि नक्कली प्रयोग गरी विगत केही दिनदेखि तल दिएको नम्बरदेखि नेपालमा रहनुभएका मेरा अग्रज दाई दिदीहरूलाई अनि मेरो साथीहरूलाई मेरो नाम लेख्दै पढ्न पनि नसक्ने, मेरो चरित्रमा दाग लाग्ने गरी मेरो इज्जतमा दाग लाग्ने म्यासेजहरू गरेको छ र तल दिएको फेसबुक आइडीदेखि मेरै नाम लेखी विभिन्न कमेन्टहरू गरेको छ, जसमा मेरो गम्भीर ध्यानाकर्षण छ। सायद उसलाई भ्रामक कपकल्पित कुराहरू लेखेर उसलाई म भर्खरै साङ्गीतिक क्षेत्रमा पाइला टेकेर सिक्दै गरेकी अबोध केटीलाई कमजोर बनाएर मलाई सकिदिने सपना देखेको भए उसको दिवस सपना मात्र हुनेछ। मलाई एकै छिन तनाव होला, अरू मलाई केही फरक पर्दैन। म आफ्नो कर्मलाई इमान्दारिताका साथ निभाइरहेकी छु। आज मलाई सक्न खोज्नेले भोलि अरूलाई पनि यस्ता हरकतहरू नगर्लान् भन्न सकिँदैन। त्यसैले हामीहरू अहिले कानुनी औपचारिकको बाटोमा छौँ। ढिलो चाँडो त्यो मानव रूपी दानवलाई पत्ता लगाएर तपाईहरू सामु सार्वजनिक गर्ने नै छौँ। जसले मेरो इज्जतमा चरित्रमा दाग लगाउन खोज्दैछ विभिन्न माध्यमदेखि हामी उसको खोजीमा छौँ। हजुरहरूलाई पनि त्यस्तै भ्रामक म्यासेजहरू आयो भने नझुक्किनुहोला। त्यो मान्छे पत्ता लाग्दा साथ त्यसलाई सजाय दिन जुनसुकै हद पनि पार गर्न सक्छु। म आफ्नो कर्ममा इमान्दारिताका साथ सधैँ अडिग रहनेछु। शुभ दिन शुभ रहोस्। मलाई साथ सपोर्ट दिनको लागि यति बेला देश तथा विदेशबाट मेरा आफन्तजनहरू दर्शकहरू लागिराख्नु भएको छ। विशेष धन्यवाद भन्दै गायिका रेनूका भट्टराईले हाल युके बेलायतबाट यस्तो म्यासेज लेखेकी छिन्।